नमस्कार दर्शकवृन्द, केन्द्रबिन्दु टेलिभिजनको प्रस्तुति ज्योतिषशास्त्र र वास्तुशास्त्र विषयकमा तपाईहरुलाई पुनः स्वागत गर्दछु। म तपाईहरुकै youth astrologer and vastu consultant Manish Sapkota. राष्ट्रमा नेपाल आइडलको एउटा खालको एउटा रोमाञ्चक माहौल नेपालमा मात्र नभएर अन्तर्राष्ट्रिय समुदायमा पनि छाइसकेको छ। त्यसो त सिजन 1 को नेपाल आइडलले पनि विश्वभरि नेपालमा र विश्वभरि एउटा चर्चा पाएको थियो भने अहिले पनि सेकेन्ड सिजनले पनि एउटा खालको राम्रो चर्चा र जन अपेक्षालाई भेटेर अगाडि बढिरहेको छ। क्यान्डिडेट हुनुहुन्छ रवि ओड। उहाँको जन्ममिति समय हामीले प्राप्त गरे अनुसार उहाँको चार्ट हामीसँग एक्युरेट टाइम पनि उहाँहरूले हामीलाई दिन सक्नुभएको छैन, तैपनि हामीले उहाँले नै दिनुभएको जन्ममितिको आधारमा मात्रै हेरेका छौँ, जबकि जन्म समय भने यहाँ छैन। उहाँको हेर्नुपर्दा चाहिँ यो वर्ष सरदर राम्रो नै देखिन्छ। उहाँ जनअपेक्षा र जनभावनामा धेरै रुचाइएको व्यक्ति बन्ने सम्भावना अधिकतम देखिन्छ। थोरै केही आपत्तिको सामना पनि उहाँले फेस गर्नुपर्नेछ। उहाँको एउटा राम्रो योग भनेको सूर्य र बृहस्पतिको राजयोग लागेको छ उहाँको कुण्डलीमा। यस्ता व्यक्तिहरू दुःखबाट आएर ठुलो प्रगति गर्ने हुन्छ। त्यो भएर उहाँले पनि सङ्घर्ष गर्दै गर्दै एउटा राम्रो खालको गरिमा इज्जत चाहिँ उहाँले कमाउनुहुन्छ। उहाँको पनि अहिले एकदमै ठुलो मान, ठुलो नाम र सम्मान पाउने खालको योग छ। त्यो भएको हुनाले यो क्यान्डिडेट मध्ये पनि एकदमै बढी प्रोभाबल क्यान्डिडेटको रूपमा चाहिँ सुमित पाठक सँगसँगै आउनुहुन्छ। उहाँ चाहिँ रवि ओड, उहाँको भद्रिकाको दशा पनि छ। यो भद्रिकाको दशामा व्यक्ति भद्र, भलाद्मी, ज्ञानी, एउटा वेल डिसिप्लिन पर्सनालिटीको आइडेन्टिटी पनि उहाँले पाउनुहुन्छ र त्यो परिचय बनेर उहाँ अझ भन्नुपर्दा धेरै नै अगाडि नेपाल आइडलमा चाहिँ एकदमै हाइली कम्पिटेटिभ चाहिँ नजिक नजिक देखिएको चाहिँ रवि ओड हुनुहुन्छ। अब हेरौँ उहाँको समयले उहाँलाई कतिको साथ दिनेछ। अब यहाँ चारजनाबाट पनि हामीले अझ फिल्ट्रेसन गरेर निकाल्दा चाहिँ यहाँ एकदम कम्पिटिसन हाई चाहिँ देखिन्छ। विक्रम बराल पनि ऱ्याङ्किङमा आउन सक्नुहुन्छ, किनकि राशि नै एउटै पर्यो। सुमितजी र विक्रम बराल उस्तै उस्तै लेभलमा अग्रणी स्थानमा जानुहुन्छ। यता रवि ओड र अस्मिताजीबाट चाहिँ रवि ओड अलिकति अगाडि आएर अस्मिताजीलाई पछाडि पार्न सक्ने सम्भावना देखि। एस्ट्रोलोजिकल्ली सबैजनाको प्लानेट स्ट्रङै छ, त्यस्तो नराम्रो ठुलो खालको देखिँदैन। त्यो भएर यहाँबाट हेरेर यही मान्छे हुन्छ भन्दा पनि प्रोभाबिलिटी हामीले एनालाइसिस चाहिँ गरिसक्यौँ। तैपनि यो वर्ष बढी प्रोभाबिलिटी चाहिँ विशेष गरी रवि ओडलाई बढी जान्छ।